Hello students, hello everyone, welcome to Everest E Academy. आज हामी क्लास 10 को म्याथमेटिक्सको अल्जेब्रा पोर्सन हामी पढ्न गइरहेको छौँ। अहिलेसम्म हामीले चाहिँ अल्जेब्राकै अर्थमेटिक सिक्वेन्स एन्ड सिरिज भन्ने च्याप्टर हामीले सकाइसकेका छौँ। तपाईँहरूले यो च्याप्टरमा केही कन्फ्युजन छ या कुनै टपिकहरू मिस गर्नुभएको छ होइन, केही कन्फ्युजन भएछ भने तपाईँहरूले योभन्दा अगाडिको भिडियोहरू हेर्न सक्नुहुन्छ। हामीले अर्थमेटिक सिक्वेन्स एन्ड सिरिजको हरेक टाइपको प्रब्लम्सहरू पास्ट क्वेसनमा रिसेन्टली सोधेको होइन, फ्रिक्वेन्टली सोधिरहेको अनि अलिकति एक्सट्रिम अलि हार्ड लेभलको क्वेसनहरू पनि हामीले गरेको थियौँ होइन। अनि त्यसै गरी अब आज चाहिँ हामी अल्जेब्राकै अर्थमेटिक सिरिज सकेर अब चाहिँ जियोमेट्रिक सिक्वेन्स एन्ड सिरिज भन्ने च्याप्टर हामी सुरु गर्न गइरहेछौँ। सो यो च्याप्टर पनि त्यो सिक्वेन्स एन्ड सिरिजकै अर्को सब टपिकमा हुन जान्छ हुन त। अनि तपाईँहरूलाई चाहिँ जियोमेट्रिक सिक्वेन्स एन्ड सिरिजमा चाहिँ के हुन्छ, कस्तो हुन्छ, सिम्पल फर्मुला, बेसिक फर्मुलाहरू के के चाहिन्छ होइन, सानो एउटा इन्ट्रोडक्सन टाइप क्लास आज यो भिडियोमा हुनेवाला छ। त्यसो भए तपाईँहरूलाई चाहिँ अहिलेसम्म मलाई थाहा जहाँसम्म आशा छ, तपाईँहरूले चाहिँ आफ्नो स्कुल क्लासेसहरूमा चाहिँ अहिलेसम्म तपाईँहरूले धेरै नै इन्ट्रोडक्सनहरू पाइसक्नु भयो होला। अब त्यो सर्ट डेफिनेसनहरू कहिलेकाहीँ एक मार्क्समा सोध्ने छ होइन। अनि त्यसै गरी त्यसपछि कहिलेकाहीँ सोध्ने भनेको सिम्पल टाइपको क्वेसन भन्दाखेरि फर्मुला सोधिदिने गर्छ कहिलेकाहीँ होइन, केहीको फर्मुला, समको फर्मुला, यस्तो condition r is greater than one, less than one, त्यस्तो वालाहरू कुराहरू हुन्छ होइन। ओके लगायत अब धेरै गफ चाहिँ नगरिकन अब आजको लेक्चर क्लास चाहिँ सुरु गरौँ। त्यसो भए अब आज चाहिँ के छ भन्दाखेरि आज चाहिँ सिम्पल इन्ट्रो मात्र छ यो भिडियोमा होइन। आज हामी बस इन्ट्रो गर्ने, तर केही यहाँ हेर, यो दुईवटा मैले क्वेसन पनि रेडी पारेर राखेको छु। यो दुईवटा क्वेसन पनि अहिले हामी यो फर्मुला पढिसकेर थाहा पाइसकेर अनि क्वेसन पनि यसो दुईवटा ट्राई गर्ने ल। ओके ल, त्यसो भए अल्जेब्राको जियोमेट्रिक सिक्वेन्स एन्ड सिरिज च्याप्टरमा के रहेछ भन्दाखेरि बेसिक इम्पोर्टेन्ट फर्मुलाहरू भन्दाखेरि जहिले पनि जियोमेट्रिक प्रोग्रेसनमा के हुन्छ भन्दाखेरि रेसियोमा दिएको हुन्छ। हाम्रो अर्थमेटिक प्रोग्रेसनमा के थियो भन्दाखेरि समथिङ डिफ्रेन्समा दिएको थियो है। अब कि त इन्क्रिज भएर थियो डिफ्रेन्स, कि त डिक्रिज भएर थियो डिफ्रेन्स, राइट। अब जियोमेट्रिक प्रोग्रेसनमा चाहिँ के हुन्छ भन्दाखेरि रेसियोले इन्क्रिज हुने या डिक्रिज हुने हो भनेपछि मल्टिप्लाइड बाई समथिङ नम्बर्स हुन्छ या त डिभाइडेड बाई समथिङ नम्बर हुन्छ, त्यस्तो एउटा कमन रेसियोमा गइरहेको हुन्छ। त्यसो भए अब आज चाहिँ के छ भन्दाखेरि A by R, A and AR are three numbers in geometric progression, ठिक छ। अब यो चाहिँ जियोमेट्रिक प्रोग्रेसनमा हुने नम्बरहरू चाहिँ यस्तो रेसियो टाइपमा हुने गर्छ होइन, जुनमा चाहिँ मिडल नम्बर एमा हुने भयो अनि first term A by R, last term AR, ठिक छ। अब त्यसै गरी जियोमेट्रिक मिन निकाल्नको लागि हामीले अर्थमेटिक मिन निकाल्दाखेरि अर्थमेटिक मिनमा के गर्थ्यौँ, A plus B by two गर्थ्यौँ भने जियोमेट्रिक मिनमा चाहिँ के गर्छौँ भन्दाखेरि root over AB, where A is the first term and B is the last term, ठिक छ। अब त्यसै गरी कमन रेसियो, हामीले अर्थमेटिक मिनमा कमन डिफ्रेन्स निकाल्थ्यौँ, यहाँ अब कमन रेसियो निकाल्ने। कमन रेसियोको लागि के हुँदो रहेछ, B by A divided by, sorry, B divided by A अनि टु the power कति हुँदो रहेछ, one by n plus one, र एन भनेको के हो भन्दाखेरि नम्बर अफ टर्म्स है, ठिक छ। अब त्यसै गरी सम टु एन टर्म्स है, अब एन टर्म्ससम्मको सम निकाल्ने बेलामा एसएनको फर्मुला के हुँदो रहेछ, A times r to the power n minus one divided by r minus one. यो वाला फर्मुला कुन बेला लाउने भन्दाखेरि कन्डिसन के रहेछ, when r is greater than one। जब हाम्रो आरको भ्यालु होइन, जब हाम्रो सपोज आरको भ्यालु चाहिँ अहिलेको लागि टू आयो या आरको भ्यालु थ्री आयो होइन, फोर, यस्तो कुनै नम्बरहरू वानभन्दा ठुलो आयो भने त्यो बेला हामी के लाउने, यो वाला फर्मुला, ठिक छ। Are is greater than वानको कन्डिसनमा यो वाला फर्मुला लाउने। किन लाउने भन्दाखेरि यो वाला फर्मुला लाउँदाखेरि के हुन्छ भन्दाखेरि माइनसमा आउँदैन भ्यालु, आरको भ्यालु पोजिटिभ हुन्छ, वानभन्दा ठुलो छ, त्यसो भए आरको भ्यालु यहाँ वानभन्दा ठुलो भएपछि पोजिटिभ आउँछ होइन। अब जब होइन are is less than वानको कन्डिसन आउँछ नि, जब रेसियो चाहिँ होइन ratio is equal to one by two yeah one by three yeah one by five यस्तो टर्महरूमा आयो भने, के हुन्छ, लेसर देन वानमा भयो, लेसर देन वान भयो भने are is less than one हुँदाखेरि SN is equal to A times one minus r to the power n divided by one minus r। अब त्यसै गरी यो वाला फर्मुला, यो दुईवटा फर्मुला हामीले सिम्पल टाइममा युज गर्ने क्या, लाइक बेसिक प्रब्लम टाइप्सहरू आउँदाखेरि हामी युज गर्ने हो है यो दुईवटा फर्मुला, यो र यो फर्मुलाहरू। अनि कन्डिसन त भइ नै हाल्यो रेसियोवाला। अब यो वाला फर्मुला र यो वाला फर्मुला चाहिँ कुन बेला युज गर्ने भन्दाखेरि जब हाम्रो क्वेसनमा फर्स्ट टर्म र लास्ट टर्म दिएको हुन्छ नि, where the first term is यति एन्ड लास्ट टर्म is यति, बिचको केही टर्महरू दिएको हुन्छ या रेसियोहरू फाइन्ड आउट गर्नुपर्ने हुन्छ होइन। जब लास्ट टर्म दिएको छ भने त्यो बेला हामी यो एलवाला फर्मुला लाउने, ठिक छ। र यो एलवाला फर्मुला लाउँदाखेरि पनि त्यही हो, आरको कन्डिसन हेर्ने, when r is greater than 1 योवाला formula, r is less than 1 योवाला formula, ठिक छ। ल, यो चाहिँ हाम्रो समको लागि फर्मुला भयो। अब अर्को जियोमेट्रिक मिन्सहरू चाहिँ कसरी निकाल्ने? हामीले अर्थमेटिक मिनमा पनि अर्थमेटिक मिन्सहरू निकाल्थ्यौँ, त्यसै गरी जियोमेट्रिक मिन्समा पनि हामीले जियोमेट्रिक मिनहरू निकाल्नुपर्छ। त्यसको लागि के हुँदो रहेछ भन्दाखेरि simple formula, M1 is equal to AR, M2 is equal to AR to the power 2, आरको मात्र स्क्वायर है, एको मात्र, एको होइन, आरको मात्र square, AR square, M3 AR cube, त्यसै गरी MN is equal to एआरको power an हुने भयो, ठिक छ। ल, यहाँसम्म तपाईँहरूले बेसिक फर्मुलाहरू बुझ्नुभयो होला। ए भनेको फर्स्ट टर्म, are भनेको common difference, sorry common ratio, अनि बी भनेको लास्ट टर्म, अनि एन भनेको त नम्बर अफ टर्म्स भइ नै हाल्यो, ठिक छ। ल, अब म फर्मुला मेटेँ होइन, अब चाहिँ त्यसपछि हामी यो क्वेसन गर्न लागौँ, ठिक छ। अब बेसिक इम्पोर्टेन्ट फर्मुलाहरू गयो, अब चाहिँ हामी सिरियली क्वेसनहरू गर्दै जाने होइन। जुन र क्वेसनहरू चाहिँ के हुन्छ भन्दाखेरि हरेक क्वेसन पास्ट क्वेसनमा सोधिएको क्वेसनहरू हो। यो अगाडिको माथिको दुईवटा क्वेसन छ नि, यो दुईवटा क्वेसन पनि होइन ओल्ड is गोल्डको बुकमा, अस्मिता पब्लिकेसनको बुकमा छ क्या यो दुईवटा क्वेसन। अब तपाईँहरूलाई जोसँग अस्मिताको पब्लिकेसनको ओल्ड is gold छ भने त्यो क्वेसनमा हेर्न सक्नुहुन्छ, त्यहाँ चाहिँ क्वेसन सेटमा रहेछ यो दुईवटा क्वेसनहरू, ठिक छ। ल, अब आजलाई हामी चाहिँ सुरुमा अब क्वेसन नम्बर 1 को सोल्युसन गर्न लागौँ। क्वेसन नम्बर 1 सोल्युसन के छ क्वेसनमा भनेको सिम्पल क्वेसन छ क्या। Find the geometric mean of 5 and 125, right? 5 छ फर्स्ट नम्बर, लास्ट नम्बर 125 दिएको छ, जियोमेट्रिक मिन निकाल्नु छ अरे, त्यति त हो। गिभन के के रहेछ गिभन कुराहरू? First term A is equal to 5, त्यसै गरी last term B is equal to 125। To find के भन्दैछ? To find geometric mean, right? Geometric mean. अब जियोमेट्रिक मिनको लागि के गर्ने हामी? बाई युजिङ फर्मुला गरिदिने, by using formula geometric mean is equal to root under AB, right? Is equal to root under A को ठाउँमा 5 into B को ठाउँमा 125 is equal to root under कति हुन्छ? 5 into 125 calculate गरौँ त कति हुँदो रहेछ? 625 हुन्छ होला। 5 into 125, हत्तेरिका मेरो क्यालकुलेटर पनि कोमामा गयो, 625 हुँदो रहेछ। रुट ओभर गर्दाखेरि 25, that's the required answer. भनेपछि therefore the geometric mean is 25, that's the required answer, ठिक छ। सिम्पल फर्मुला है, यो सिम्पल फर्मुला राख्ने एन्सर त्यति हो कि अहिले बस फर्मुला चाहिँ हामी कुन ठाउँमा युज गर्ने त्यो बुझ्नको लागि मात्र यो क्वेसन मैले गर्न खोजेको हो। खासै धेरै नआउने टाइपको त क्वेसन छैन। मलाई आशा छ तपाईँहरूलाई चाहिँ यस्तो टाइपको हावाहुबी क्वेसनहरू, यो हावामा उडाउने क्वेसन हो क्या केटा हो। यति क्वेसन त तपाईँहरूले यत्तिकै आँखा चिम्मा गरेर पनि ए यो फर्मुला हाल्ने यति एन्सर हो भनेर हेरेर पुग्छ क्या, प्र्याक्टिस गरिराख्नु पर्दैन क्या यस्तो क्वेसनहरू। किन भन्दाखेरि हामी जब अलि एक्सट्रिम लेभलको क्वेसनहरू गरिरहेको, जसलाई बानी हुन्छ, जसलाई आउँछ होइन, त्यसले चाहिँ यस्तो टाइपको क्वेसनहरू मुखले हेरेर यसो आँखाले हेरेर होइन मुखले यसो भनिदिनु क्या एन्सर, त्यस्तो टाइपको हुनु पऱ्यो केटाहरू। यस्तो टाइपको क्वेसनहरू प्र्याक्टिस गरेर बसिराख्ने होइन कि म बस अब फर्मुला चाहिँ कहाँ युज गर्ने भनेर मात्र एकचोटि देखाइदिनु ला हो होइन। अब त्यसो भए वानको त यस्तै हो, सिम्पल छ होइन, केही पनि छैन। अब क्वेसन नम्बर टूमा चाहिँ के छ भन्दाखेरि अलिकति चाहिँ गर्नुपर्ने हुन्छ है। अब अलिकति चाहिँ के चाहिँ गर्नुपर्ने छ भन्दाखेरि क्वेसन पहिला पढ होइन, क्वेसन पढ्दै गर बुझ्दै गर केटा हो होइन, केटाकेटी हो होइन, केटा हो मात्र भन्छ यसले, फेरि केटीहरू कोही भयो भने फेरि बेचेर फेरि रिसाउला होइन, केटाकेटी हो। यसो हेर क्वेसन नम्बर टूमा चाहिँ के रहेछ त्यो यसो पढ्दै हेर त के चाहिँ भन्दैछ क्वेसन नम्बर टूमा होइन। अलिकति अर्थमेटिक मिन पनि आइरहेछ होइन, हामीले जियोमेट्रिक मिन पढ्दैछौँ, कहाँबाट अर्थमेटिक मिन आयो सर भनेर भन्दै भन्ला। ल ठिक छ। If the arithmetic mean between 4 and x is 34, right? के दिएको छ भन्दाखेरि 4 र एक्सको बिचको अर्थमेटिक मिन चाहिँ के रहेछ भन्दाखेरि 34, अनि then find the geometric mean is equal to what? ठिक छ, बुझ्नुभयो क्वेसन के भन्दैछ? 4 र डट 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 के नम्बर्सहरू अझै पनि छ बिचमा, अनि 4 र डट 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 एक्सको बिचमा के नम्बरहरू छ, नम्बर अफ टर्म्सहरू छ, अनि त्यसपछि अर्थमेटिक मिन दिएको छ, जियोमेट्रिक मिन चाहिँ निकाल्नुहोस् भन्दैछ, राइट? ल त्यसो भए के चाहिँ गर्ने, यहाँ हेरौँ न त नि, यो भनेको फर्स्ट टर्म भयो ए, यो भनेको लास्ट टर्म भयो बी, अर्थमेटिक मिन दिएको छ, जियोमेट्रिक मिन निकाल्ने। ओके गाइज, ल सोल्युसनतिर लागौँ। त्यसो भए solution, first term T1 is equal to A, sorry A लेख्न आएछ है, फर्स्ट टर्म सिम्बलमा चाहिँ ए राखौँ न त्यसो भए। First term A is equal to 4, अनि त्यसै गरी last term L is equal to X, right? अनि यसरी नै यो कुरा त गिभन पो हो नि त, गिभन। अनि अर्थमेटिक मिन दिएको छ हामीलाई 34, अर्थमेटिक मिन 34 दिएको छ भने to find geometric mean, geometric mean is equal to what? ठिक छ, ल केटा अब यो चाहिँ के छ, जियोमेट्रिक मिन निकाल्ने, जियोमेट्रिक मिनको फर्मुला राख्ने, रुट ओभर एबी, सकि त हाल्यो, त्यति त हो नि होइन। अर्थमेटिक मिनबाट चाहिँ हामीले के गर्नु पर्यो, अब अर्थमेटिक मिनको रिलेसनबाट एक्सको भ्यालु निकाल्नु पर्यो, अनि त्यसपछि त्यो भ्यालु के गर्ने, जियोमेट्रिक मिनमा लगेर पुट गरिदिने, एन्सर आइ त हाल्यो, सकिगयो, त्यति हो, खासै धेरै गाह्रो पनि होइन कि यो। जहाँ अब यस्तो क्वेसनहरू त पनि केटाहरूको त ट्यालेन्ट भएपछि त हावामा उडाउने हो कि क्वेसन। ठिक छ, अर्थमेटिक मिनको formula A plus B by 2, right? Or A arithmetic mean 34 is equal to A plus B भनेपछि यो लास्ट टर्म है, यसलाई एलले लेखेछ, फेरि बीले सिम्बलाइज गरिदिउँ त्यसो भए 4 plus x divided by 2 or 34 into 2, 3 2 6, 4 2 8, 68 is equal to 4 plus x. Therefore x को भ्यालु कति आउने भयो, 68 minus 4, 4 यतापट्टि आयो माइनस हुन्छ, 68 minus 4 64, यो भनेको x को भ्यालु आयो। अब यसपछि के गर्ने, फर्मुला लाउने जियोमेट्रिक मिनको, एन्सर निकाल्ने, सकिहाल्यो नि। ठिक छ, now by using formula, formula के छ, जियोमेट्रिक मिनको formula, geometric mean is equal to root over AB, right? अब geometric mean is root under A को भ्यालु कहाँ छ, ए को भ्यालु 4 छ, 4 इन्टु बी को भ्यालु कहाँ छ, बी को भ्यालु भनेको एक्स, र एक्स को भ्यालु कति आयो 64, भनेपछि 4 into 64 is equal to, calculate गरेर केटा हो, रुट अन्डर यति हानिसकेपछि कति आउँदो रहेछ, 4 इन्टु 64 256, 256 भनेको कसको स्क्वायर हो, 16 को, is equal to 16। Therefore the sorry their geometric mean is 16. That's the required answer. ठिक छ, ल केटा अब यो क्वेसन चाहिँ हैन यस्तो सजिलो नै छ हैन, यसलाई यस्तो क्वेसनलाई पनि सजिलो मान्ने हो के, यस्तो टाइपको क्वेसन त कहाँ गाह्रो हुन्छ र। ठिक छ, अब यस्तो टाइपको क्वेसनहरू चाहिँ तपाईँहरूले चाहिँ मजाले प्र्याक्टिस गर्न, धेरै क्वेसनहरू योभन्दा एक्सट्रिम लेभल क्वेसनहरू प्र्याक्टिस गरिसकेछ भने यस्तो टाइपको क्वेसनहरू चाहिँ गरिराख्नु पर्दैन, किन भन्दाखेरि सिम्पल एउटा फर्मुला हाल्दाखेरि नै आउँदो रहेछ हैन। म बस तपाईँहरूलाई चाहिँ के छ भन्दाखेरि अहिले भर्खरै हामीले थाहा पाएको फर्मुलाहरू चाहिँ कुन बेला युज गर्ने, कसरी युज गर्ने भनेर अलिकति कन्सेप्ट होस् भनेर मात्र यस्तो सिम्पल टाइपको क्वेसन गरेको हो हैन। अब योभन्दा नेक्स्ट भिडियोहरूमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि बिस्तारै क्वेसनको लेभल अप, लेभल राइज हुँदै जान्छ हैन, अलि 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 गाह्रो हुँदै जान्छ। अनि त्यस गाह्रो चाहिँ मान्नु पर्दैन, हामी सँगै पढ्ने हो हैन, हामी सँगै पढ्दै जान्छौँ, गाह्रोहरू सबै सजिलो हुँदै जान्छ, प्र्याक्टिस गर्दै जानु तपाईँहरू हैन। म यहाँ पढेको क्वेसन जुन पढ्छौँ त्यो क्वेसन त्यस्तै टाइपको क्वेसनहरू आफ्नो प्र्याक्टिस बुकबाट क्वेसनहरू खोज्नुहोस् हैन, प्र्याक्टिस गर्नुहोस्। र जुन प्रब्लम आएन या कुनै क्वेसन अरू टाइपको अरू टपिकको क्वेसनहरू आएन भने तपाईँले चाहिँ हामीले कन्ट्याक्ट गर्नुहोस्। हाम्रो कन्ट्याक्ट नम्बर यो माथिको रहेछ हैन, यो टपमा लेखेको नम्बर जुन छ त्यो चाहिँ हाम्रो एभरेस्ट अनलाइन एकाडेमी भन्ने हाम्रो च्यानलकै फोन नम्बर हो होइन। तपाईँहरूले चाहिँ यो नम्बरमा हामीलाई चाहिँ डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ, फोन या वाट्सएपमा कल या मेसेज या क्वेसनको फोटोहरू त्यसरी पठाएर पनि आफ्नो प्रब्लम हामीलेसँग सेयर गर्नुहोस् होइन। तपाईँको समस्याले हामी समाधान गर्नेछौँ, तपाईँहरूको लागि हामी यहाँ छौँ होइन। यो टपिक यो च्याप्टर मात्र लगायत होइन कि तपाईँले सी म्याथ, अप्सनल म्याथ या अरू सब्जेक्ट इङ्ग्लिसहरूको जुनसुकै सब्जेक्टको साइन्सहरूको कुनै क्वेसनहरू केही क्वारिज छ भने तपाईँहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। ओके क्लास, अब आजलाई चाहिँ हामी यो भिडियोमा यति नै गर्नेछौँ। अब बाँकी कुरा, बाँकी च्याप्टर, बाँकी क्वेसनहरू होइन नेक्स्ट भिडियोमा आउँदैछौँ, कमिङ सुन गाइज। अहिले यति नै हो, thank you class.